दर्शकबिन, आज हामी नायक विराज भट्टको डेब्यू फिल्म खुकुरीदेखि बाह्र गाउँसम्मको उनको यात्रा कस्तो रह्यो अनि उनका कति फिल्म हिट भए अनि कति फिल्म फ्लप भए त आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नायक विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभई भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि राज गरेका नायक हुन्। उनलाई प्राय दर्शकहरूले एक्सन स्टारको रूपमा चिन्ने गर्छन्। नायक विराज भट्टले सन् 2001 मा खुकुरी फिल्मबाट नेपाली फिल्मी क्षेत्रमा डेब्यू गरेका थिए। यो फिल्ममा उनी सहायक भूमिकामा देखिएका थिए र उनको डेब्यू फिल्म नै फ्लप भयो। त्यसपछि सन् 2002 मा उनको अर्को फिल्म पाउजू प्रदर्शनमा आयो। यो फिल्म पनि बक्स अफिसमा फ्लप भयो। दुईवटा फिल्म फ्लप भए पनि विराज भट्टले भने हार मानेनन्। त्यसपछि 2003 मा चलचित्र अग्निपथ प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टसँगै अर्का नायक निखिल उप्रेती पनि देखिएका थिए। यो फिल्म बक्स अफिसमा सुपरहिट भयो, तर यो फिल्मले विराज भट्टलाई त्यति फाइदा भएन, बरु निखिल उप्रेतीलाई भने एकदमै फाइदा भयो। त्यस्तै सन् 2003 मै अर्को फिल्म राजु राजाराम प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट सहायक भूमिकामा देखिएका थिए। हुन त यो फिल्म बक्स अफिसमा सुपरहिट भयो, तर विराजलाई यो फिल्मबाट पनि त्यति फाइदा भएन। त्यस्तै 2004 मा फिल्म दुर्गा प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रमित ढुङ्गाना, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो र नायक विराज भट्टको क्रेज बढ्दै गयो। त्यस्तै 2005 मा अर्को फिल्म मैदान प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यो फिल्म बक्स अफिसमा सुपरहिट भइसकेपछि विराज भट्टलाई दर्शकहरूले एक्सन स्टारको रूपमा चिन्न थाले र उनको करियर नै बदलियो। त्यस्तै 2006 मा अर्को फिल्म ट्याक्सी ड्राइभर प्रदर्शनमा आयो। यो फिल्ममा राजेश हमाल, रमित ढुङ्गाना, विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा ब्लकबस्टर भयो। त्यस्तै नायक विराज भट्टको सन् 2006 मै अर्को फिल्म आयो जीवनदाता। यो फिल्ममा राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना, झरना थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो चलचित्र पनि बक्स अफिसमा ब्लकबस्टर भयो र नायक विराज भट्टलाई नचिन्ने सायद विरलै थियो होला त्यति बेला। त्यस्तै सन् 2007 मा अर्को फिल्म दादागिरी प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट लगायतका कलाकारहरू अभिनय रहेको यो फिल्म पनि बक्स अफिसमा ब्लकबस्टर भयो। अनि सन् 2007 मै अर्को फिल्म तकदिर प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यति बेलासम्म विराज भट्टको हातमा फिल्म नै फिल्म थिए र उनलाई भ्याइ नभ्याइ थियो। त्यस्तै सन् 2007 मै अर्को फिल्म डन प्रदर्शनमा आयो। यो फिल्म पनि सुपरहिट भयो र सन् 2007 मै विराज भट्टको अर्को फिल्म रघुवीर प्रदर्शनमा आयो। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी 2007 मै अर्को फिल्म बुबा आमा प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टसँगै दिलीप रायमाझीको पनि अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। त्यस्तै 2007 मै अर्को फिल्म आयो सपुत। यो फिल्ममा पनि विराज भट्ट र दिलीप रायमाझीको जोडी थियो र यो फिल्म पनि हिट भयो। त्यस्तै 2007 मै अर्को फिल्म आयो अग्निज्वाला। यो फिल्ममा विराज भट्ट, निखिल उप्रेती, अरुणिमा लम्साल, रेजिना उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो। अग्निज्वाला पनि ब्लकबस्टर भयो। त्यसरी नै 2007 मा अर्को फिल्म हिम्मत प्रदर्शनमा आयो। यो फिल्ममा रेखा थापा, विराज भट्ट, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो र 2007 मा नायक विराज भट्टले 8वटा सुपरहिट फिल्म दिए। त्यस्तै 2008 मा अर्को फिल्म फैसला प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा हिट भयो। त्यस्तै 2008 मै अर्को फिल्म देवर बाबु प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रेखा थापा, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि हिट भयो। यसरी नै 2008 मै अर्को फिल्म खलनायक प्रदर्शनमा आयो। यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, विराज भट्टको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा ब्लकबस्टर भयो। त्यसैगरी 2008 मै अर्को फिल्म गिरफ्तार प्रदर्शनमा आयो। यो फिल्ममा राजेश हमाल, विराज भट्ट, मौसमी मल्ल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि हिट भयो। यसैगरी 2008 मै अर्को फिल्म नसिब आफ्नो प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, जीवन लुइटेल, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म भने बक्स अफिसमा फ्लप भयो। त्यस्तै 2008 मै अर्को फिल्म कहाँ छौ कहाँ प्रदर्शनमा आयो। यो फिल्म पनि बक्स अफिसमा हिट भयो।
2008मै अर्को फिल्म डर प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना, निरुता सिंह लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2008मै फेरि अर्को फिल्म जय शिवशङ्कर फिल्म प्रदर्शनमा आयो। यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि एभरेज साबित भयो। यसैगरी 2008मा अर्को फिल्म सन्देश प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा सफल भयो। यसैगरी 2009मा अर्को फिल्म तोड प्रदर्शनमा आयो र यो फिल्म पनि बक्स अफिसमा एभरेज साबित भयो। त्यसैगरी 2009मा अर्को फिल्म बाटुली प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रेखा थापाको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। त्यस्तै 2009मै अर्को फिल्म धुम प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रमित ढुङ्गाना, जयकिशन बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। त्यसैगरी 2009मा अर्जुन देव प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो र 2009मै अर्को फिल्म महान प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा एभरेज साबित भयो। त्यस्तै 2009मै अर्को फिल्म दोस्ती प्रदर्शनमा आयो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। त्यसैगरी 2010मा अर्को फिल्म रक्षक प्रदर्शनमा आयो। यो फिल्ममा राजेश हमाल, विराज भट्टको अभिनय रहेको थियो। यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। त्यस्तै 2010मै अर्को फिल्म बसमा छैन यो मन प्रदर्शनमा आयो। फिल्म बक्स अफिसमा एभरेज साबित भयो। त्यसै गरी 2010मा अर्को फिल्म गङ्गाजल प्रदर्शनमा आयो र गङ्गाजल फिल्म बक्स अफिसमा ब्लकबस्टर भयो। त्यस्तै गरी 2010मै अर्को फिल्म तिमी बिनाको जीवन प्रदर्शनमा आयो र यो फिल्म फ्लप भयो। यसै गरी 2010मै अर्को फिल्म हिम्मत 2 प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यसै गरी 2010मा अर्को फिल्म प्रहार प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसै गरी 2011मा फिल्म इतिहास प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, दिलीप रायमाझी, रेखा थापा, रेजिना उप्रेती, सञ्चिता लुइटेल लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यसै गरी 2011मा अर्को फिल्म नबिर्से तिमीलाई नपाए तिमीलाई प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसै गरी 2011मै अर्को फिल्म वीरताको चिनो प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रिजा घिमिरे, सुमन सिंह लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। त्यस्तै 2011मै अर्को फिल्म मजबुर प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसै गरी 2011मा अर्को फिल्म सहारा प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। त्यस्तै 2011मै मृग तृष्णा फिल्म प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टसँगै हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म पनि बक्स अफिसमा फ्लप भयो। यसैगरी 2011मा अर्को फिल्म निगरानी प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, अरुणिमा लम्साल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म भने बक्स अफिसमा एभरेज साबित भयो। त्यस्तै 2012मा कवच फिल्म प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टसँगै राजेश हमाल, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। यसरी नै 2012मा अर्को फिल्म जय होस् प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2012मा अर्को फिल्म खोज प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट मुख्य भूमिकामा देखिएका थिए। चलचित्र खोज बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2012मा नैना रेशम फिल्म प्रदर्शनमा आयो। यो फिल्म पनि बक्स अफिसमा हिट भयो। त्यस्तै 2013मा अर्को फिल्म दामिनी प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, रेखा थापा, उषा पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। त्यस्तै 2013मै अर्को फिल्म अल्झेछ क्यारे पछ्यौरी प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट, सुनिल थापा, रिचा घिमिरे, उषा पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2013मै अर्को फिल्म कर्जा रगतको प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। त्यसैगरी 2016मा विराजको अर्को फिल्म जय परशुराम प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट मुख्य भूमिकामा देखिएका थिए र यो फिल्म बक्स अफिसमा फ्लप भयो। त्यसैगरी विराजको अर्को फिल्म 2019मा साङ्लो प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्टसँगै निकिता चण्डक लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो र लामो समयको पर्खाइपछि विराज भट्टले 2024मा विराज आफैले निर्देशन गरेको फिल्म बाह्र गाउँ प्रदर्शनमा आयो। यो फिल्ममा विराज भट्ट स्वयं अनि उनका छोरा समीर भट्ट, सनिसा भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्मबाट विराजका छोरा समीरको चर्चा एकदमै चुलिएको थियो र बाह्र गाउँ सुपरहिट हुँदै लगभग 26 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो र विराजले अब अर्को फिल्म पनि साइन गरिसकेका छन्, जुन फिल्म रहेको छ राम नाम सत्य। त्यसपछि उनले आफ्नै फिल्म बाह्र गाउँ 2 मा काम गर्दैछ। दर्शकवृन्द, तपाईँहरूलाई विराज भट्टको सबैभन्दा मन परेको फिल्म कुन थियो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै जानकारी अनि बक्स अफिस कलेक्सनबारे जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।